नेपालबाट नेपालकै भूमिमा पुग्न पनि भारतको बाटो प्रयोग गर्नुपर्ने बाध्यता थियो। लमैबाट 80 किलोमिटर टाढा रहेको कृष्णनगरबाट भारतको बाटो भएर कोइलाबास पुग्ने गरेका नागरिकहरू अहिले लमैबाट 45 मिनटमै कोइलाबास पुग्ने गर्दछन्। बाटो नहुँदा सधैँ भारतको बाटो हिँड्नुपर्ने गढवा गाउँपालिका वार्ड नम्बर 8 कोइलाबासका स्थानीयहरूको आधा दुख नयाँ बनेको पिच बाटोले भुलाइदियो। बाटो बनेपछि भारतको बाटो हिँड्नु त परेको छैन भने लमै र कोइलाबासको सम्बन्ध पनि नजिक बनेको गढवा गाउँपालिकाका वडा नम्बर 8 का वडा अध्यक्ष सद्दाम सिद्दिकीले बताउनुभयो।
कोइलाबासवासीलाई धेरै सुविधाहरू भयो भनौँ। बाटो नभएको खण्डमा हामीलाई एकदमै समस्या थियो हिजोको दिनमा। हामी अहिले बाटो भइसकेपछि हामीलाई गढवा जानलाई 25 मिनटमा पुगिरहेको छौँ भने चाहिँ हिजोको दिनमा हामीलाई गढवा जानुपर्दा 6 घन्टा लाग्थ्यो। हामी मित्र भारत भएर आफ्नै दाङ जानको लागि हामीलाई दुईवटा तिनवटा जिल्ला बाटो घुमेर दाङ जानु पर्थ्यो। तर अहिले चाहिँ त्यो समस्या हट्यो र हामीलाई एकदमै सजिलो तरिकाले हामी गढवा पुग्छौँ, घोराई पुग्छौँ।
नेपाल भारत जोड्ने लमै कोइलाबास हुलाकी सडकको निर्माण कार्य सम्पन्न भएको छ। सडक बनेपछि कोइलाबासको यात्रा सहज भएको हो। झन्डै 4 वर्षअघि सुरु भएको सडक निर्माण कार्य 1.5 महिना अघि सम्पन्न भयो। बाटो बनेपछि लमैबाट कोइलाबास नाकासम्मको दूरी 33.5 किलोमिटर छ। सडक कालोपत्रे भएपछि लमैबाट 45 मिनटमा सजिलै कोइलाबास पुग्न सकिने भएको हो। हुलाकी सडक अन्तर्गत पर्ने गढवा बजारको मुहार समेत यही सडकका कारण फेरिएको छ। सडक पेटी, रेलिङ र फराकिलो सडकले यहाँको सुन्दरता बढाएको छ। 76 करोडको लागतमा सडक निर्माण कार्य सकिएको निर्माण कम्पनी कुमार कालिका जेबीका deputy contract manager Mukesh Kumar शाहले जानकारी दिनुभयो। अहिले बाटो सरसफाइसँगै पहाडी क्षेत्रमा पुरिएका नाला निर्माणको काम भइरहेको पनि उहाँले बताउनुभयो। लकडाउन र मुआब्जा विवादका कारण काममा ढिलाइ हुँदा सम्झौताभन्दा 1 वर्ष ढिला काम सकिएको समेत उहाँले बताउनुभयो।
सर्वप्रथम त के हो, यो हामीले नाला बनाएको होइन कि यो नाला जुन हामीले पहिला नै बनाइसकेको, जुन हाम्रो डेट थियो नि म्याद, त्यो म्यादभित्रै बनाएको हो। यो जुन पानीले गर्दाखेरि जुन हाम्रो मेन्टेनेन्स छ नि डिएलबी पिरियड, त्यो डिएलबी पिरियडमा जहाँ फुट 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 भएको छ, जहाँ अलिअलि कहाँ के भएको छ, त्यसको मर्मत भइरहेछ कि कम्पनीले आफ्नो तर्फबाट गर्दैछन्। यो सरकारको केही लगानी सगानी छैन, कम्पनीले आफ्नो तर्फबाट गर्दैछन्। अनि तपाईँको जुन पहिला भन्नुभयो अब जस्तै अब ढिलो भयो, अब गढवा बजारमा तपाईँको त्यो जग्गा विवादको मुआब्जा छ नि, मुआब्जाको विवादले गर्दाखेरि मुआब्जा अब मुआब्जामा पनि के प्रोसेसमा हो, अब समन्वय नभएको, अब यता गाउँलेसँग सब के हो, नगरपालिकासँग, गाउँपालिकासँग, उता नेपालगञ्ज अफिससँग होइन, हुलाकीसँग पनि यिनीहरूमा हाम्रो त केही छैन मुआब्जाकोमा, हामीले साइड दियो भने काम गर्ने हो। तिनले गर्दाखेरि हामीलाई खासमा ढिलो भएको हो क्या। पटक पटक हामी काम गर्न जाने, उनीहरूले मेसिन फर्काइदिने, गाउँलेहरूले मेसिन फर्काइदिने, कहिले के फर्काइदिने होइन। यहाँ भयो बौद्धपुरमा भयो, तपाईँको सिमरावा राप्ती पुलपारी छ नि, त्यहाँ पनि धेरै विवाद भयो। त्यसपछि तपाईँको उता लमी बजारमा यो सबै धेरै ठाउँमा विवाद भयो। जस्तै त्यहाँ कोइलाबास छ नि, कोइलाबासमा पनि विवादै थियो। अनि कसैले पाएको छैन, कोइलाबासमा त कसैले पाएकै छैन मुआब्जा। त्यहाँ त हामी कम्पनीले आफ्नै लगानीमा हो सबै हो, घरहरू जति छ नि पुरानो घरहरू भत्काएको सब आफ्नै लगानीमा हामीले भत्काएको। तपाईँको 70 करोड हो प्रोजेक्ट, भ्याट छ, भ्याट छोडेर 70 करोडको प्रोजेक्ट हो। खासमा त यहाँ सुरुमा कसैले विश्वासै गरेन कि बाटो बन्छ भनेर, कसैको विश्वास थिएन। हामी सर्वे गर्दाखेरि भन्थ्यो पहिला कतिजना आयो गयो, बाटो बन्छ कि नि, तपाईँहरू पनि आउने जाने क्रम हुन्छ। पहिला यहीँ बाटोमा हामी जति छ नि पहाड एरिया, एउटा साङ्गु गाडी जाने बाटो मात्रै थियो, सिङ्गल गाडी, त्यो पनि ढुङ्गै ढुङ्गा थियो पुरै ठाउँमा सोलिङ गरेको। त्यो एकदम जान हामीलाई पनि साइड पुग्नलाई त्यहाँ 33 किलोमिटर रोड हाम्रो लगभग लगभग 3 घन्टा 4 घन्टा लाग्थ्यो। त्यो पनि ठाउँ ठाउँमा अड्केर गाडी छोडेर हिँड्नु पर्थ्यो। अहिले हामीले पुरै पहाड कटिङ गऱ्यौँ, पहाड पनि हेर्नुहोस् पुरै लगभग लगभग केही ठाउँमा 20 मिटर 50 मिटर हाइटको पनि छ। त्यो गर्दा पहाड काट्न अलिक ढिलो भयो। त्यसपछि स्ट्रेचर सँगसँगै गयो, सबै काम सँगसँगै गयो। अहिले पनि पहिला कोइलाबासमा हेर्नुहोस्, त्यो हाम्रो इन्डियाको मान्छे मात्रै आउँथ्यो घुम्नलाई, अहिले पुरै नेपालकै मान्छे जान्छ। इन्डियाको नआए पनि नेपालको मान्छे कोइलाबासमा यति छ कि त्यहाँको व्यवसायहरू फस्टाएको छ, त्यहाँ गाउँले मान्छे पनि थिएन कोइलाबासमा, बस्तीहरू पनि सर्दैछन्। त्यही भएर विकास त अब बाटो आएपछि विकास त भइहाल्छ, बच्चा बच्चा पढ्नलाई सजिलो भयो, स्वास्थ्यको दृष्टिकोणले पनि सजिलो भयो।
सडक निर्माण सम्पन्न भएको 2 वर्षपछि मात्रै सरकारलाई हस्तान्तरण गरिनेछ। यो 2 वर्षको अवधिमा सडक भत्किएको, बिग्रिएको खण्डमा मर्मत सम्भार गर्ने जिम्मेवारी समेत निर्माण कम्पनीको रहनेछ। सडक बनेपछि धेरै नयाँ अवसरहरू पनि अहिले नै देख्न थालिसकेका कोइलाबासवासीलाई आर्थिक विकासको लागि यो सडक उपलब्धिमूलक बन्नेछ। लमहीबाट कोइलाबासको दूरी 33.5 किलोमिटर मात्रै हो। लमहीबाट कृष्णनगर 80 किलोमिटर टाढा पर्दछ। लमहीबाट नेपालगञ्जको दूरी 125 किलोमिटर छ। लुम्बिनी प्रदेशको स्थायी राजधानीबाट सबैभन्दा कम दूरीमा पर्ने नाका कोइलाबास रहेकाले कोइलाबास सडक र नाका दुवैको महत्त्व बढेको र यसले गर्दा व्यवसायीहरूलाई समेत फाइदा पुग्ने गढवा उद्योग वाणिज्य सङ्घका अध्यक्ष रविलाल आचार्यले बताउनुभयो।
यो भन्सारलाई हाम्रो एउटा लाइफलाइनको रूपमा हामीले युज गरेका थियौँ। यहाँबाटै आफूले उत्पादन गरेका चिजहरू यही बाटो इन्डिया पठाउने र आफूलाई आवश्यक पर्ने चिजहरू नुन तेल मट्टी तेल जस्ता चिजहरू यही बाटो फेरि बोकेर लैजाने जुन थियो र बिचमा यो कोइलाबास भन्सार खण्डहर भइसकेपछि यी कुराहरू सबै बन्द प्राय थिए र साथसाथै कृष्णनगर भन्सार र रुबेडिया भन्सारलाई प्रयोग गरेर राप्तीवासीहरूले पनि सेवा लिनुपर्ने बाध्यता थियो। र अहिले आएर यो लमैदेखि कोइलाबासको जुन बाटो कालोपत्रेको काम सकिएको छ र सँगसँगै अब यसको चाहिँ भविष्यको बारेमा केही कुराहरू चाहिँ सुन्न थालिएको छ र देख्न पनि सकिन्छ। आज सयौँको सङ्ख्यामा यहाँहरूले पनि देख्नु भएको छ, आन्तरिक पर्यटकहरू कोइलाबास हेर्न भनेर आउनु भएको छ भने अहिले बोर्डर बन्द छ कोभिड-19को कारणले, नत्र भने भारतीय पर्यटकहरू पनि हजारौँको सङ्ख्यामा दैनिक यो क्षेत्रमा आउने सम्भावना छ। सँगसँगै त्यो पर्यटकीय क्षेत्रसँगै आर्थिक हिसाबले अहिले पनि हेर्नुहुन्छ भने दाङमा भएका ठुला सिमेन्ट कारखानाहरू, ठुल्ठुला कारखानाहरूलाई चाहिने कच्चा पदार्थहरू कृष्णनगरको बाटो भएर ल्याउनु पर्ने बाध्यता छ, नेपालगञ्ज भन्सार भएर ल्याउनु पर्ने बाध्यता छ। त्योभन्दा धेरै छोटो दूरीमा यो भन्सार हामीले प्रयोग गर्न सक्छौँ। चनौटाबाट उसरी कृष्णनगर भएर घुमेर आउनुभन्दा लमै पुग्नलाई जम्मा 34 किलोमिटर यहाँबाट छ। भन्सारलाई चलायमान बनाउनको लागि हाम्रो नेपालतर्फको मात्रै नभएर भारतीय कस्टम जुन भन्सार कार्यालय छ, भारतको कस्टम छ, त्यो अहिले पनि कोइलाबासबाट 45 किलोमिटरको दूरीमा बलरामपुरमा त्यसको अफिस छ। त्यसलाई सबभन्दा नजिकमा सम्भव भए त बोर्डरमै नभए कम्तीमा जरवासम्म भए पनि जुन यो कोइलाबास भन्सारको उसबाट पोइन्टबाट 5 किलोमिटरको दूरीमा जरवा भन्ने ठाउँ छ, त्यो ठाउँमा राख्न सकियो भने पनि कमसेकम अलिकति सजिलो हुन्थ्यो। र जबसम्म हामीले यसलाई यो भन्सारलाई व्यापारिक रूपमा प्रयोग गर्न सक्दैनौँ, राज्यले गरेको यो लगानी, यो बाटोको लागि गरेको लगानी यसको सार्थकता हुने छैन। र समग्र राप्ती अञ्चलको र लुम्बिनी प्रदेशको विकासको लागि पनि यो एउटा पर्यटकीय गन्तव्यको लागि स्वर्गद्वारी जाने एउटा मार्ग बन्न सक्छ र व्यापारिक हिसाबले पनि हामीले उत्पादन गरेका चिजहरूलाई भारत पठाउने, निकासी गर्ने र उताबाट आयात गर्नुपर्ने चिजहरूलाई ल्याउनको लागि पक्कै पनि यो बाटोले मुख्य भूमिका खेल्नेछ।
चालु आर्थिक वर्षमा 12,85,000 राजस्व सङ्कलन गर्ने लक्ष्य लिइएको छ। लकडाउन भएपछि कोइलाबास भन्सारबाट राजस्व सङ्कलन हुन सकेको छैन। साउन र भदौमा मासिक 5-5 हजार गरी 10,000 मात्रै राजस्व सङ्कलन भएको थियो। राजधानी बनेपछि कोइलाबास भन्सारको चर्चा भारतमा पनि सुरु भएको छ। यो नाका वृहत रूपमा सुचारू गर्न नेपाल र भारत सरकार दुवैले ध्यान दिन आवश्यक छ। सप्तरङ्गी टेलिभिजनको लागि नारायण नेपाल र सन्तोष कुमार गुप्ताको रिपोर्ट, घोराई दाङ।